रुद्राक्ष खेती धार्मिक महत्व र आर्थिक सम्भावना। रुद्राक्षको धार्मिक महिमाबारे शास्त्रहरूमा उल्लेख गरिएको छ। यसलाई जीवनको मुक्ति र समृद्धिको द्वार मानिएको छ। भगवान शिवको आँसुबाट उत्पन्न यो दिव्य फलले मानव जीवनमा आध्यात्मिक शान्ति र आर्थिक समृद्धि दुवै ल्याउन सक्छ। रुद्राक्ष खेतीमा मेरो अनुभवको आधारमा म यहाँ यसको धार्मिक महत्व, आर्थिक सम्भावना र व्यावसायिक पक्षबारे चर्चा गर्न चाहन्छु। हिन्दू परम्परामा रुद्राक्षको अपार महत्व छ। रुद्र शिवको नाम हो र अक्ष आँखा वा आँसु भन्ने अर्थ लाग्छ। पौराणिक कथा अनुसार भगवान शिवले तपस्या गर्दा उनको आँसु पृथ्वीमा खस्यो, जहाँबाट रुद्राक्षको बोट उम्रियो। यसकारण रुद्राक्षलाई भगवान शिवको आँसुको रूपमा पूजा गरिन्छ। रुद्राक्षको एकै बोटमा एकपटक फल लाग्दा विभिन्न मुख, आकार र नापका दानाहरू फल्दछन्। मुखको सङ्ख्या अनुसार यसको धार्मिक महत्व फरक हुन्छ। एकमुखी रुद्राक्ष अत्यन्त दुर्लभ र मोक्ष प्रदान गर्ने मानिन्छ। पाँचमुखीले पाँच भगवान शिव, विष्णु, गणेश, दुर्गा, सूर्यको प्रतिनिधित्व गर्दछ र स्वास्थ्य तथा समृद्धिको लागि उपयुक्त मानिन्छ। चारमुखी ब्रह्माको प्रतिनिधि र बौद्धिक क्षमता बढाउने, छमुखी कार्तिकेयको प्रतिनिधि र शत्रुमाथि विजय दिने, आठमुखी गणेशको प्रतिनिधि र ज्ञान तथा सफलता प्रदान गर्ने र नौमुखी दुर्गाको प्रतिनिधि र शक्ति एवं ऊर्जा प्रदान गर्ने मानिन्छ। गौरी शङ्कर भनेको दुईवटा रुद्राक्ष एकै ठाउँमा जुम्ल्या जस्तै जोडिएका हुन्, जुन शिव पार्वतीको प्रतिरूप मानिन्छ र अत्यन्त दुर्लभ तथा शुभ मानिन्छ। प्राचीन आयुर्वेदिक ग्रन्थहरूमा रुद्राक्षको औषधीय गुणहरू पनि वर्णन गरिएका छन्, जसले रक्तचाप नियन्त्रण, तनाव घटाउने र शारीरिक ऊर्जा बढाउने मानिन्छ। मेरो बानी नयाँ कुरालाई परीक्षण गरेर मात्र अपनाउने थियो। रुद्राक्षको व्यावसायिक खेतीबारे सुनेपछि 6 वर्ष अघि हेटौँडाबाट 75वटा बिरुवा ल्याएर रोपेँ। प्रत्येक बिरुवा लगभग 200 रुपियाँमा किनेको थिएँ। मेरो पहिलो सफल परीक्षण भने छोरा अर्जुनले 100 रुपियाँमा ल्याएको एउटा बोटबाट भएको थियो, जुन अहिले 20 वर्षको भइसकेको छ। त्यो बोटमा 5 वर्षमा फल लाग्न थाल्यो र त्यसबाट विभिन्न प्रकारका दानाहरू 7, 8, 9, 11, 13, 15, 16 मुखे प्राप्त भए। सङ्खुवासभाका व्यापारीहरूले मेरो 50-60 केजी दाना 60,000 रुपियाँमा किने। पछि थाहा पाएँ, विशेष प्रकारका दानाहरू जस्तै 15-16 मुखेको मूल्य मैले बेचेको भन्दा निकै बढी हुँदो रहेछ। गौरीशङ्कर जस्ता दुर्लभ प्रजातिको एउटै दानाको मूल्य 50-60 हजार रुपियाँसम्म पुग्ने रहेछ। एक मुखेको त मूल्य अझै उच्च हुन्छ र यसको मूल्य लाखौँमा हुन्छ। पछिल्लो वर्ष सुनसरीका व्यापारीहरूले बोक्रासहित दाना किनेर एक बोटको 40,000 रुपियाँ दिए। यसरी एउटै बोटबाट 2 वर्षमा 1 लाख रुपियाँभन्दा बढी आम्दानी भयो। यसबाट मैले थाहा पाएँ कि रुद्राक्ष खेती अन्नबालीभन्दा धेरै फाइदाजनक रहेछ। यसमा न्यून लागतमा उच्च प्रतिफल पाइन्छ। एकपटक रोपेपछि धेरै स्याहार पनि आवश्यक पर्दैन। धार्मिक र औषधीय महत्त्वका कारण बजार मूल्य स्थिर रहन्छ। एउटा बोटले दशकौंसम्म फल दिन सक्छ, जसले दीर्घकालीन आम्दानी सुनिश्चित गर्छ। दाना, बोक्रा, काठ सबैको बेग्ला बेग्लै बजार भएकाले बहुआयामिक आम्दानी प्राप्त गर्न सकिन्छ। विशेष मुखाका दाना र गौरीशङ्कर जस्ता दुर्लभ प्रजातिको मूल्य अत्यधिक हुन्छ। नेपालको सङ्खुवासभा, भोजपुर, तेह्रथुम जस्ता जिल्लाहरू रुद्राक्ष उत्पादनका लागि प्रसिद्ध छन्। हालैका वर्षहरूमा यसको व्यावसायिक खेती अन्य जिल्लाहरूमा पनि विस्तार भइरहेको छ। रुद्राक्ष खेतीका लागि समुद्री सतहबाट 600 देखि 1800 मिटरको उचाइ, वार्षिक 1500 देखि 2500 मिलिमिटर वर्षा, उपोष्ण जलवायु र राम्रो पानी निकासी भएको माटो उपयुक्त मानिन्छ। बिरुवा रोप्दा प्रमाणित नर्सरीबाट गुणस्तरीय बिरुवा किन्नुपर्छ। बोटहरू बीच कम्तीमा 5-6 मिटरको दूरी राख्नुपर्छ। वर्षाको सुरुवातमा जेठ असारमा रोप्नु उपयुक्त मानिन्छ। पहिलो वर्ष नियमित सिँचाइ र प्राङ्गारिक मल दिनुपर्छ। पहिलो केही वर्ष जनावरहरूबाट पनि बचाउनुपर्छ। बोट रोपेको 5-7 वर्षपछि फल लाग्न सुरु हुन्छ। फुल फुल्ने समय चैत वैशाख र फल पाक्ने समय भदौ असोज हो। पूर्ण पाकेका रुद्राक्ष आफै झर्छन्। तिनलाई सङ्कलन गरेर राम्रोसँग सुकाएर भण्डारण गर्नुपर्छ। रुद्राक्षको मूल्य मुखको सङ्ख्या, आकार, गुणस्तर र दुर्लभताको आधारमा निर्धारित हुन्छ।
बजारीकरणका लागि स्थानीय व्यापारीहरू, धार्मिक स्थलहरूमा सिधै बिक्री अथवा अहिले अनलाइन माध्यमहरू वा निर्यात भारत, नेपाल बाहिर पनि बजार छ, गर्न सकिन्छ। रुद्राक्ष खेती फाइदाजनक भए पनि केही चुनौतीहरू छन्। फल उत्पादन हुन 5-7 वर्ष लाग्ने हुँदा लामो प्रतीक्षा गर्नुपर्छ। बजारमा नक्कली दाना पनि पाइन्छन्। प्रमाणीकरण चुनौतीपूर्ण छ। कृषकहरूलाई मूल्य सम्बन्धी पर्याप्त जानकारी नहुँदा कम मूल्यमा बिक्री गर्न बाध्य हुन सक्छन्। पात खाने किरा, फल कुहिने रोग आदि देखा पर्न सक्छन्। सफल रुद्राक्ष खेतीका लागि गुणस्तरीय बिरुवा रोप्ने, तालिम र परामर्श लिने, विश्वसनीय खरिदकर्ताहरूसँग सम्बन्ध बनाउने, सुरुका वर्षहरूमा अन्न बाली लगाएर आम्दानी सुनिश्चित गर्ने र प्रशोधन तथा प्याकेजिङ जस्ता कुराहरू सिक्नुपर्छ। रुद्राक्ष खेती धार्मिक महत्व र आर्थिक सम्भावना दुवै भएको उत्तम खेती हो। यो कम लागतमा राम्रो प्रतिफल दिने दीर्घकालीन लगानी हो, तर यसमा सफलता प्राप्त गर्न धैर्य, ज्ञान र बजारको जानकारी आवश्यक हुन्छ। रुद्राक्ष खेतीले आध्यात्मिक शान्ति र आर्थिक समृद्धि दुवै ल्याउने भएकाले मैले भन्ने गरेको छु, मैले पवित्र गङ्गा रोपेको हुँ। यसले हाम्रो जीवनलाई समृद्ध बनाउनुका साथै हाम्रो परम्परा र पर्यावरणको संरक्षणमा पनि योगदान पुर्याउँछ। कफी र केरा खेती अनुभव र सम्भावना। नेपालको ग्रामीण क्षेत्रमा व्यावसायिक खेतीको सम्भावना दिनानुदिन बढ्दै गएको छ। परम्परागत खाद्यान्न बालीभन्दा फरक नगदे बालीहरूको खेतीबाट किसानहरूले राम्रो आम्दानी लिन सकिरहेका छन्। यस्तै दुई महत्त्वपूर्ण नगदे बालीहरूमध्ये कफी र केरा पनि हुन्। 2062-63 सालमा कफी खेतीको सुरुवात गर्दा त्यसप्रतिको उत्साह र आशा असीमित थियो। खेतीपातीको माया नगरी बारीभरि 300-400 कफीका बिरुवा रोपे। कफीका लागि अलि ओस चाहिने र यसका लागि उत्तम केरा हो भन्ने जानकारी प्राप्त भयो। तालिम र प्राविधिक सहयोग पनि प्राप्त भयो। विभिन्न संस्थाहरूले घरमै आएर तालिम दिए, साथै खाजा खर्च समेत उपलब्ध गराए। रोपेको 3 वर्षमा नै कफीका बोटहरूमा फल लाग्न थाल्यो। दानाहरू अत्यन्तै राम्रा र रहर लाग्दा झुत्ताहरू फल्न थाले। घरमा मेसिन ल्याएर पल्पिङ गरी दानाहरू तयार गरियो। मैले 1 क्विन्टलसम्म कफी तयार गरेको थिएँ। पल्पिङ गरिएको कफी किन्न बाहिरका व्यापारीहरू आउँथे। त्यति बेला न्यूनतम प्रति केजी 100 रुपियाँमा बिक्री हुन्थ्यो। तर कफी फलेको 2-3 वर्षपछि गम्भीर समस्या देखा पर्यो। गवारोको प्रकोप। यस किराले बोटहरू खान थाल्यो र बोटहरू क्रमशः मर्न थाले। हाल केही बोटहरू मात्र बचेका छन्। कफी खेतीमा रोगको समस्याले गर्दा यो खेती त्यति प्रभावकारी हुन सकेन। कफी खेतीको बीचमा केरा रोप्दा उत्तम हुने रहेछ। साथीले जुरेलीबाट बिरुवा ल्याएर मलाई दिए। उनको नाम कृष्ण भएकाले ठट्टा गर्दै कृष्ण भोग नाम राख्नु भनेका थिए, तर वास्तवमा त्यो केरा चिनी चम्पा मालवा प्रजातिको रहेछ। केराको बोट 3 वर्षमै गाँजिएर थुप्रै बिरुवाहरू उत्पन्न भए। साथै केरा पनि उत्पादन हुन थाल्यो। रोप्न चाहनेहरूलाई घरबाट बिरुवाहरू दिइयो। अहिले यो प्रजाति गाउँमा व्यापक रूपमा फैलिएको छ। त्यति बेला प्युटारको बाटो खुलेको थिएन। 2064-65 सालमा ठिङ्गन बजारमा केराको मूल्य प्रति दर्जन 5 रुपियाँ मात्र थियो। समय बित्दै जाँदा मूल्य बढ्दै गयो। अहिले गाउँमा मोटर बाटो पुगेको छ। व्यापारीहरू घरमै आएर घरी गनेर केरा उठाउँछन्। पछिल्ला 3-4 वर्षमा केरा आफैले बजारमा पुर्याउनु परेको छैन। व्यापारीहरूको माग पूरा गर्न नसक्ने अवस्था छ। एकजनाले मात्र गरेर पुग्दैन। अहिले गाउँमा धेरै किसानहरूले केरा खेती गर्न थालेका छन्। यो खेती दिनानुदिन फस्टाउँदैछ। कफी खेतीमा रोग लागे पनि केरा खेतीमा त्यति रोग लागेको छैन। चिनी चम्पा मालवा प्रजाति विशेष रूपमा खप्ने प्रजाति हो। पाकेर छिट्टै नगल्ने विशेषताका कारण यसको बजार राम्रो छ। यी सबै कारणले गर्दा अरूलाई पनि म केरा खेती गर्न सल्लाह दिइरहेको छु। जुनसुकै खेतीलाई पनि स्याहार आवश्यक हुन्छ। केरालाई उचित स्याहार सुसार गरेमा ठुला कोसाहरू फल्छन्, नगरेमा मसिना कोसा फल्छन्। रोपेपछि धेरै मल हाल्नु पर्दैन। बाक्लो भएमा काटछाट चाहिँ गर्नुपर्छ। ठुला बुटाहरू आएका छन् भने तिनलाई पनि काटछाट गर्नुपर्छ। अन्य खेतीको तुलनामा केरा खेतीबाट पनि राम्रो आम्दानी लिन सकिन्छ। नेपालमा केरा खेतीको प्रचुर सम्भावना रहेको छ। स्थानीय बजारको बढ्दो माग, सडक सञ्जालको विकास र केराको रोग प्रतिरोधी प्रकृतिले गर्दा यो खेती ग्रामीण क्षेत्रको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्षम छ। कफी खेतीमा देखिएका चुनौतीहरूबाट शिक्षा लिँदै केरा खेतीमा थप अनुसन्धान, प्राविधिक सहयोग र बजार व्यवस्थापनमा ध्यान दिन सके यसले किसानहरूको आर्थिक विकासमा उल्लेखनीय सुधार ल्याउन सक्छ।